दिप, खाना कस्तो छ नि साथी?
एकदम दामी दामी।
साथी, साथी, खाना कस्तो छ?
हामी गर्लफ्रेन्डसँग आयौँ। दामी छ, म त भर्खर यो खाँदैछु कि अहिले चाखेर भन्छु होइन।
ल ल, काकु कस्तो छ खाना?
दामी नै छ।
ल छ। अनि म पनि खाएर ट्राई गर्नु पर्ने हुन्छ नि, म भन्छु कस्तो छ है, एकछिन पर्खिनु।
मलाई चाहिँ यो
यहाँ छ सबैजना। आज चाहिँ हाम्रो रैला हुन्छ किनभने हामीसँग पैसै पैसा छ। पैसा भन्ने गीत सुनेको र केटा हो, आज कति पैसा छ अहिले?
हामीसँग 7 लाख जति।
7 करोड छ।
7 लाख हौ यहाँ।
ल त हामी यहाँभित्र छौँ, पैसाको ब्याग यहाँ छ होइन।
पैसा पैसा गड्डी पैसा।
राइट गाइस, सो आज फेरि म आइसकेको छु मेरो न्यू ब्लगमा। अनि म चाहिँ 2-3 दिन बाद आइसकेको छु मेरो युट्युब च्यानलमा। अनि आज फेरि म चाहिँ अहिले पाहाडमै छु, अनि आज चाहिँ यता घुम्न आएको थिएँ। तल यो पाहाड कुन पाहाड है केटा हो यो?
यो
सङ्घ चोक पाहाडमा छौँ। अनि अब चाहिँ हामी फेरि फेरि अन्तुको यात्रा हुँदैछ। आज चाहिँ सानो कामले आएको थियौँ यो घुम्न, अनि यता घुमाइको भ्लग बनाइएन। सो यताको भालेहरू हेर्नु कस्तो राम्रो राम्रो हुन्छ रहेछ हौ। हाम्रो झापातिर पनि यस्तै हुन्छ भालेहरू त, त्यताको भाले पनि यस्तै सेम रहेछ यार। अब चाहिँ हामी माथि गाडीमा जाने अनि मिल्ने हो। आजको भ्लग चाहिँ फेरि एक्स्ट्रा अर्डिनेरी हुन आँटेछ, किनभने हामी केटा केटा गएको छौँ, कोही केटी छैन नि त, त्यही भएर एक्स्ट्रा अर्डिनेरी हुन्छ। जहाँ केटी खाली देख्छौँ हामी त्यहाँ गएर पट्याउने कोसिस गर्नेछौँ आज। ल त गाइज, हामी चाहिँ अहिले गाडीभित्र छौँ होइन, देख्न सक्नुहुन्छ एकदम मलाई जस्तो मास्क लगाएर। हाम्रो केटाहरू यता चाहिँ मुढामा बसिरहन्, अब चिसो छैन गएर चाहिँ काकु र मैले चाहिँ फेरि भिआइपी सिट पाएको छु होइन काकु, भिआइपी सिट यस्तो भिआइपी सिट त। यता हाम्रो केटाहरू चाहिँ अब बाहिर झुन्डिन आँटेछन् होइन। ल अब अहिले गाडीमै मिल्नुपर्ने चाहिँ हाम्रो गाडीको हल्का भ्यूहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। अहिले हामी पाहाडमा छौँ, अब हामी कहाँ जाँदैछौँ भनेर तपाईँलाई भरे भनिहाल्नेछु फ्लोमै।
यो कन्यामको गाडी।
सो let's हेर्नु होला। हामी चाहिँ अहिले कन्या पनि आइसकेको छ होइन। म चाहिँ यस्तो राम्रो गीत बजिरहेको छ, सुतेछु निदाइदिएछु होइन। कन्यामको दृश्यहरू हेर्नु, यस्तो हुस्सु लगाएर केही देखिएन होइन, के हो यस्तो कस्तो बज्यो भरे गीत चेन्ज भइहाल्छ, फेरि कपिराइट साइड लाग्दैन। कन्या फेरि अहिले है अस्ति भर्खरको भ्लग हेरेर सकेको छैन, फेरि 3 दिन अगाडि गएको घर, 3 दिन अगाडि घर गएको, फेरि आइयो भनेको टेन्सन नगर्ने रहेछ। कन्याममा बस्यो यार, कस्तो डर लाग्यो नि, किन दामी आएको यार। यता फेरि ब्याक ब्याक गाडी यस्तो छ है गाइस, यस्तै। ल त गाइस, अब यहाँ फोटो खिचाउन आए पनि यहाँको तपाईँहरू दृश्य चाहिँ मैले देखाउनु सक्छु। अस्ति म सबैतिर घुमेँ, यहीँ नआएको मलाई यस्तो भिड थियो नि मान्छेहरू, अब टिकटक बनाउने। ल त के छ भाइ बहिनीहरू टिकटक बनाउँदै क्याप्चर भइसक्यो। अब ल देखिहाल्नु ल कन्यामा यस्तो भयो सिन। कन्या पनि एकदम पपुलर प्लेस हो नि फेरि। सो गाइस, चाहिँ हामी फाइनली यता छिपिटार भन्ने ठाउँमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ यताको भ्यू नजराहरू। अनि हामी चाहिँ अहिले छिपिटारमा यसो उत्रेको, के गर्न भनेर चाहिँ खाजा खान होइन, छिपिटारको यात्रा। अनि हाम्रो केटाहरू यहाँ छन् सबैजना। आज चाहिँ हाम्रो रैला हुन्छ किनभने हामीसँग पैसै पैसा छ। पैसा भन्ने गीत सुनेको र केटा हो, आज कति पैसा छ अहिले?
हामीसँग 7 लाख जति।
7 करोड छ।
7 लाख हौ यहाँ।
ल त हामी यहाँभित्र छौँ, पैसाको ब्याग यहाँ छ होइन।
पैसा पैसा गड्डी पैसा
हामी यो होटलमा हामी फेरि नेक्स्ट टाइम होटलमा नेक्स्ट टाइम हो।
पैसा गड्डी।
यहाँ चाहिँ सिसी क्यामेरा चाहिँ सबैले हेरिराख्नु भएको हुन्छ। भ्लग बनाउनु गएँ, तपाईँले सुन्नुभयो होला अस्ति आएको थिएँ। सो यी अहिले म यहाँ छु होइन, मेरो होलिया जस्तो भइरहेको छ। अनि हामी यसबाट मिल्नुपर्ने छ, खाजा साजा आउँछ। खाजा साजा आइसकेको छ सबैको। थुक्पा थुक्पा सुप्पा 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 छैन, मैले यस्तो गरेको छु थुक्पा सुप्पा। यी हाम्रो चाहिँ लेमन सेमन यहाँ छ। अनि अब लेमन थुक्पा खानु पर्ने हुन्छ। हामी चाहिँ यता आएपछि फेरि जाडोको सिजन छ नि त, यस्तो हुस्सु लागिरहेको छ। अनि यता आएपछि थुक्पै खानु पऱ्यो। अब झापामा चाउमिन मोमो खाए पनि यहाँ चाहिँ थुक्पा खानु पऱ्यो भनेर चाहिँ हामी थुक्पा अर्डर गरेको। अब थुक्पा सुप्पा खान्छौँ अनि अहिले मिल्नुपर्ने छ। हाम्रो चाहिँ खाजा नास्ता नै भइसक्यो। असलले खाएको छ। अस्ति खाजा कस्तो थियो?
दामी,
तर कस्तो खाजा भन्दा काकुलाई?
मिठो मिठो मिठो।
ल त यस हाम्रो सेफको लागि चाहिँ हामीले चाहिँ खाजा चाहिँ एकदम मिठो खुवाउनु भएको छ। हामी सेफलाई केही दिन चाहन्छौँ, हाम्रो उपहार अहिले एकछिनबाट दिने हो। हाम्रो खाजा मिठो लाग्यो। अब हामी अर्को गन्तव्यतिर हिँड्नुपर्ने हुन्छ। सो सबैजनाले हेरिदिनु होला, इन्जोय गर्नु होला, अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म अलिकति अगाडि मिल्नेछु। सो गाइस चाहिँ हामी खाजासाजा खायौँ अनि सबै गरेर केटाहरू हामी निक्लिसक्यौँ बाहिर। अनि अहिले चाहिँ हामी फिक्कलसम्म जाँदैछौँ हिँड्दै। यहाँबाट फिक्कल जान कति पनि टाढा छैन, त्यही भएर अनि सबै हाम्रो केटाहरू जब जाडोमा हिँड्दै जाउँ न त गाडीमा के जानु भन्ने कुरा गरेँ, अनि ल नि त भने यहाँबाट हामी फिक्कलसम्म हिँड्दै जाँदैछौँ। फिक्कलको यात्रा हुँदैछ भनौँ न फिक्कलको। सो अनि फिक्कलबाट चाहिँ हामी अब अन्तु जानुपर्ने बेला भयो। सो अनि आज अन्तु हामी भिजिट गर्ने हो सबै केटाहरूको साथ, अनि राति रमाइलो गर्ने हो। सो आजको ब्लग चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी हुन आँटेको छ हाम्रो केटाहरूसँग। सो हेर्नु होला। त्यो अहिले चाहिँ म यहाँ आएको छु यसो डन्डा किन्नु, डन्डा पसलमा। ए हाम्रो यहाँ एकजना आँखा नदेख्ने अशक्त मान्छे हुनुहुन्थ्यो, म त पैसा दिन आउँदै थिएँ। खै हौ के भएको छ तपाईँको आँखा? त्यही त बाजेले आँखा देख्नुहुन्न भनेर आँखा
कतिवटा छ
आँखा पनि देख्नुहुन्न बाजेले, यस्तो चस्मा लाउनुहुन्छ। अनि दबाई बनाउनको लागि पैसा उठाउनु पर्नेको लागि सबैभन्दा पहिला हामी आन्टीकोमा आएको छौँ, दिदीकोमा आएको पैसा उठाउन डन्ठा पसलमा। डन्ठा हामी चाहिँ अब यहाँ अन्त जाने गाडी रिजर्भ हान्दैछौँ, 5जना भएर रिजर्भ होइन। होइन केटा, हाम्रो केटाहरू त्यहाँ छन्। के छ केटा हो?
एकदम भइसक्यो।
रिजर्भ भइसक्यो गाडी? ल त अब जाने हो। अन्तको यात्रा हुँदैछ अन्तको यात्रा है गाइस। अन्त पुगेपछि अहिले बाटो बाटोमा हामी सिनहरू देख्नुपर्ने हुन्छ। सिनहरू चाहिँ गरम मौसम देख्छ। गाइस हामी चाहिँ अहिले अन्त आइसकेको छौँ फाइनली। अनि यसो अहिले चाहिँ अन्त आउँदा म चाहिँ निद्रा यस्तो झ्याप पसलमा निन्द्रा मिठो आइरहेको थियो, उठ्यो। अनि हाम्रो केटाहरू चाहिँ यता छन्, अनि यता पैसा दिँदैछौँ गाडीको। अनि हामी अब यो पैसा चाहिँ दिइसकेपछि फेरि मिल्नुपर्ने हुन्छ। हामी कता गइन्छ, अन्त चाहिँ आइसक्यो। गाइस चाहिँ हामी आइसकेको छौँ फाइनली जेलमा। हाम्रो केटाहरू चाहिँ यहाँ छ। अनि हामी चाहिँ रुम जाँदैछु, रुम पनि हाम्रो बुक भइसकेको छ। अनि रुम पनि हाम्रो साथीकै हो। सो हाम्रो केटाहरू यहाँ छ। अनि यहाँ झिलमा बस्ने अरे। अनलाइन बुक गरिसकेको हामीले त, अनलाइन पनि बुक गर्न मिल्दो रहेछ। के हो यस्तै छ। आज झेलमै यतै माथि साथी यतै बस्ने हो। अनि यहाँ भरे रमाइलो गर्नुपर्छ है त।
उनी हामीलाई रिसिभ गर्न आएको मान्छे अगाडि जाँदैछ।
यता हामीलाई रिसिभ गर्न आएको मान्छे यहाँ चाहिँ जाँदैछ। हाम्रो चाहिँ यो यहाँको चाहिँ अहिले लोकल भइसकेको छ हाम्रो भाइ। सो अलि माथि रुममा गएर मिल्नुपर्ने छ। लास्टै निन्द्रा लागिरहेछ, सुत्छु अबि। भोटे कुकुर छ त्यहाँ चाहिँ। ल मिल्नु है रुममा। सो गाइस चाहिँ हामी आइसकेको छौँ रुममा फाइनली। अनि फाइनल रुममा आइसकेर हाम्रो केटाहरू चाहिँ आउने बित्तिकै लुगा खोलेँ मैले चाहिँ सबैभन्दा पहिला लुगा खोलेँ। यस्तो जाडो छ तर पनि भेष खोलिरहेको छु। अनि हाम्रो कहाँको मान्छे त बिरामी भएर यहाँ सुतिराख्नु भएको छ, एकदम बिरामी हुनुहुन्छ।
झिक्न
अनि हामी चाहिँ यहाँ छौँ, केटाहरू चाहिँ यहाँ छ। हामी चाहिँ रमाइलो गर्न जान लागेको छौँ। अनि सो अहिले एकछिनबाट हामी फ्रेस भएर फेरि घुम्न निक्लिने छौँ। अनि त्यहाँबाट तपाईँहरूलाई सबै देखाइहाल्नेछौँ, एउटा केही नछोडिकन। सो त्यति जेलको लागि तपाईँहरू बस्दै हुनु होला। गाइस चाहिँ हामी फाइनली बाहिर पनि निक्लिसकेको छौँ। रातिको मौसम एकदम बवाल छ। अनि अब चाहिँ यसो केटाहरूसँग यसो हल्का रमाइलो गर्न निक्लेको। के गर्न निक्लेको हामी भन्दैन, हामी के गर्न निक्लेको अहिले?
नाइट आउट हान्न आएको माल खान।
यस्तो यस्तो ब्रान्डेड मालहरू छ होइन। मालहरू चाहिँ हामी कति कति हजार प्याक खाने?
हामी 12,000।
12,000 प्याक खाने भनेको साथीले। आज अब कडै हुन्छ हाम्रो पार्टी चाहिँ होइन। सो सबैजनाले हेर्नु होला। अनि हाम्रो चाहिँ त हाम्रो फेरि हाम्रो माइला हाम्रो चाहिँ गाउँकै मान्छे हो होइन, हाम्रो साथी हो। अनि उसले त 12,000को अब 6,500मा 6,500मा दिन्छ होइन यसले एक प्याक 6,500 त्यतिको खाइन्छ होइन।
माइला होइन नि त, पूजा।
त्यो डिस्काउन्ट गरेर त्यति दिन आँटेको छ। सो अब के हुन्छ भरे हेर्नु होला। लेट्स चाहिँ अब सबैजनाले हेरिदिनु होला, इन्टरटेनमेन्ट गर्नु होला। मेरो भ्लग चाहिँ त्यस्तै हुन्छ होइन, कडा कडा। सो हेर्नु होला। गाइस अहिले चाहिँ हाम्रो अब फाइनली सुरु भइसक्यो भनौँ हाम्रो प्रोग्राम। अब डान्स गर्ने हो। आज चाहिँ हाम्रो यस्तो छ केटाहरूसँग यहाँ अब गीत सित बज्छ अहिले, अनि एकछिनबाट खाना खाने बेला हुन्छ। आज चाहिँ एकदम धमाका गर्नुपर्ने हुन्छ। यसो पक्रिनु है। सो हाम्रो अब डान्स पनि सुरु हुन्छ। डान्स सेसन भनौँ न यसलाई चाहिँ होइन, हाम्रो केटाहरूको हल्का रमाइलो अन्तमा चाहिँ रमाइलो गर्नु पऱ्यो होइन।
आयुष्मान होइन त?
मैं छोड़िए बसा रात लिए होने न दे सोने न दे एक दूसरे को हम कोने न दे तुम्हें आइयो।
आज की रात मजा होश का आंखों से। उज्जवल हान्थ्यो स्टेफान। दियो। लाटो लाटो त्यो बनाइरहेको छौ। म पहिला।
गाइज, हामी चाहिँ अलि यता दोस्रो अर्को ठाउँ सिफ्ट भएको छौँ। यहाँ चाहिँ अब यहाँ नाच्ने हो, यहाँ पार्टी गर्ने हो। अर्को यहाँ हटिसकेको चाहिँ कसले खाएको यो बियरहरू चाहिँ हामी खाँदैनौँ। हामी जस्ट हुक्काहरू खान्छ केटाहरूले, त्यति हो होइन। सो अनि हल्का अब रमाइलो गर्न आँटेको छ।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, तिमीलाई छोडेर हो रेशम, तिमीलाई छोडेर हो रेशम।
गाइज, हाम्रो चाहिँ अहिले खाना खाने बेला भइसकेको छ। अनि हामी चाहिँ सबैजना खाँदैछ।
हामी गर्लफ्रेन्डसँग आएनौँ, हामी कपाल आएनौँ होइन काकु, छैन कि हामी पाँचजना छौँ कि
ए, हाम्रो काकु यहाँ खाँदैछ, सन्देश, प्रदीप। खाना कस्तो छ अनि साथी?
एकदम दामी दामी।
इन्टरटेनमेन्ट चाहिँ हाम्रै गऱ्यौ नि,
साथी साथी साथी, खाना कस्तो छ?
हामी गर्लफ्रेन्डसँग आएनौँ। दामी छ। म त भर्खर यो खाँदैछु कि अहिले चाखेर भन्छु होइन।
ल ल, काकु कस्तो छ खाना?
दामी नै छ।
ल पुग्छ। अनि म पनि खाएर ट्राई गर्नुपर्ने हुन्छ नि, म भन्छु कस्तो छ है, एकछिन पर्खिनु, कस्तो स्वाद हेरौँ आज यहाँको खाना कस्तो छ।
तर मलाई चाहिँ यो साथीहरूसँग एकदम रमाइलो छु, बरु यसो डिनर ब्रेकफास्टहरू गरेको छु होइन।
सो अब खाना पनि ट्राई गरौँ, हेरौँ कस्तो छ यहाँको स्वाद। अस्ति त अन्तमा खाइएको थियो, अस्ति पनि यहाँ पनि अन्त यो। अनि अस्तिको खाना चाहिँ अलिक कस्तो थियो, फेरि मिठो थियो।
मिठो थिएन भन्ने हो।
अब यहाँको पनि हेरौँ कस्तो छ होइन, खान्छौँ।
माइले खाइ अहिले
त्यो खाएर भन्नुपर्ने जेन्युन रिजन दिनुपर्ने हुन्छ, किन तपाईँहरू आएपछि होइन तपाईँहरूलाई पनि खानुपर्ने हुन्छ होइन।
कहाँ आउँछ है?
यहाँ चाहिँ हल्का
ओइ खाना खाएको तैँले? खाना खाएको? खाना खाएको छैन? सबैले खाइसक्यो अरू गेस्टले। अब यसलाई पर्खिनै पर्ने हुन्छ होइन?
के को हिँड्न?
तँ आएर खान्छस्? आएर खान्छ अरे भयो त।
कसो प्रदीप भन्दै ठिक छ, मिठो खाना मिठो छ गाइस।
भएमा हिँड्दैछु।
चासु
खाना सबलाई मन पर्यो,
तपाईँलाई मन परेन खाना केटा हो?
दामी छ दामी।
खाना एकदमै छ, लोकल कुखुराको मासु अनि कालो दाल छ हाम्रो सोधेपछि, अनि गुन्द्रुक
खोइ त युट्युब कुन्दा प्रमोट गर। ए
आलु सब्जी
युट्युब
खा त तै बोका लागेलाई बनाएको यो साग।
छ,
प्रमोट गरेर दे.
साग पनि रहेछ यहाँ।
नुन कस्तो छ सागमा?
पाँचवटा खानु सातवटा पनि
सागमा धेरै नुन रहेछ अलिक। ठिकै छ, जेन्युन रिजन दिइरहेको छैन। हाम्रो सलाद पनि छ, हामी चाहिँ अचार पनि छ, एकदम दामी छ सबै थोक।
मलाई मिठो भयो
अलिकति सागमा नुन धेरै लागेको छ, केही छैन, त्यति हामी म्यानेज गरिहाल्छौँ त्यतिलाई त।
Is very big.
अब छ गाइस होइन। सो अहिले मिल्नुपर्ने हुन्छ, सबैजना खान्छु भने खाएर फेरि घुम्न जाने प्लान छ झिल होइन। सो सबैजना इन्जोय गरिरहेको छ खाएर, आफ्नो आफ्नो खाना खाएर। अब प्रदीप यता खाइरहेको छ, यता खाइरहेको छ, काकु यता खाइराख्नु पछि काकु एकदम गुड छ होइन खाना, सन्देश गुड छ होइन। ल गफमा भुलिरहेको छ। सो अहिले मिल्नु भयो खान्छ। गाई चल चाहिँ हामी खानासाना खायौँ अनि भित्र आयौँ रुममा। अनि एकदम जाडो भयो अहिले चाहिँ। अनि अघिसम्म डान्स गरेँ, तातो तातो भयो, केटाहरू भेष गरेर पनि नाच्यो, पुरै रमाइलो भयो चाहिँ होइन। सो अनि आज चाहिँ अब झिल घुम्न जाने भन्दैछ केटाहरू पुरै। अब के गरिन्छ अब थाहा छैन, एकछिनबाट झिल गयौँ भने झिलमा देखाउँछु तपाईँलाई। गाई चाहिँ हामी चाहिँ सुतेको छैन अनि खानासाना खाएर पछि त्यहाँभित्र रुममा बसिरहेको थियो। यहाँ एउटा दिदी दाईको बर्थडे रहेछ, सँगै मिलेको। अनि यहाँ आउनु न सेलिब्रेसन गर्नुपर्छ भन्नुभयो। अनि हामी चाहिँ यहाँ आएको छौँ। अनि बसेको त हाम्रो केटाहरू पनि यहाँ छौँ। अनि बर्थडेमा इन्भाइट भयो। अनि त्यही भएर चाहिँ हामी आएको छौँ होइन। किन केटा के गर्न आएको अहिले हामी?
Birthday celebration.
Invite फेरि विथ इन्भाइट है होइन, हो नि, सेलिब्रेसन गर्न आएको नि हामी, विथ इन्भाइट हो नि।
होइन, यहाँ चाहिँ गर्दै होइन उहाँ त्यहाँ।
अनि ल त अब हामी सेलिब्रेसन गर्छौँ, हल्का तपाईँहरूलाई पनि देखाउँछौँ। सो हेर्नु होला सबैजनाले, अनि माया गरिदिनु होला। सो हामीले चाहिँ बर्थडे केक सेक पनि खाइसक्यो। बर्थडे पनि दाइहरूको दिदीको मनाइयो। हामीले चाहिँ हल्का यहीँ नाचिरहेको थियौँ, इन्भाइट आइहाल्यो। अनि खानासाना खाएर भित्र बसिरहेको थियौँ, अनि बोलाउनु भयो, अनि आयौँ, अनि विसेस गऱ्यौँ, अनि हल्का केक सेक खायौँ। अनि आज चाहिँ एक्स्ट्रा भयो, यता खुसी पनि मिल्यो, यता बर्थडेसँग पनि केही रमाइलो पनि गर्न पाइयो। अब आज यति भन्दै आज भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु। सो सबैजनाले माया गरिदिनु होला, सबैजना हेरिदिनु होला।